पानी पनि यस्तो परेछ कि हेर्नु न आम्मा, कति दिनसम्म पर्ने हो यसले, एक हप्ता पुऱ्याउँछ क्या पानी साथीहरू। तपाईँको हेर्नु न यस्तो पानी परिरहेको छ होइन। अहिले ठ्याक्कै कति बज्यो भने 11 बजे 2 मिनट गएछ होइन। यहाँ चाहिँ मकैबारीमा म मकै लिन आएको होइन, पाेलेर खानको लागि। तपाईँहरूले हेर्न देख्न सक्नुहुन्छ पुरै मुसाले खाइदिएको छ कि मकै जति जम्मै मुसाले खाएको छ होइन। अब मान्छेले त खानै पाएको छैन, हेर्नु न मुसाले खाएको कि दुम्सीले खाएको, सायद मुसाले खाएको होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मुसाले खाएको छ, यता नि मुसाले खाएको छ, अनि उतापट्टि पनि मुसाले खाएको छ, जताततै मुसाले खाइराखेको छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ नि मुसाले खाएको छ। अब खान दिनुपर्छ कहिले कहिले होइन, मुसाले नि खाओस् न, अब घरको मात्र कति खाने भनेर होला नि त उनीहरूले पनि होइन। घरमा बस्नै छोड्यो क्या मुसा, त्यही भएर अहिले सबै बारी बारी छ मुसाहरू जति खाइरहेको छ होइन। मुसाले नि खानुपर्छ, उनीहरूको लाइफ चलाउनुपर्छ। यता नि खाइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। सबै मकै सिधाइसकेछ कि मुसाले नै होला सायद यो होइन, दुम्सीले त पक्कै होइन। यहाँ हेर्नु न सबै खाइसकेछ कि, सब सिधै भएछ क्या मकै त। हेर्नु न यहाँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मकैबारी होइन, खासै राम्रो नै छैन क्या। पानी पाउने, पानी चाहिएको बेला चाहिँ पानी आएन होइन, अब पुरै खरेडी लागेर सुकिसकेको थियो नि त मकै, त्यही भएर हेर्नु न मकै पनि राम्रो नै छैन कि, एउटा राम्रो छैन, सबै के अरे मुसाले खाएको छ, कोही कस्तो छैन। त्यो ठुल्ठुलो देखेको मात्र हो कि। यता चाहिँ देख्न सक्नुहुन्छ भर्खरको मकैहरू छ होइन। हामी के अरे तल्लो बारीमा भन्दा माथिल्लो बारीमा चाहिँ भर्खर हुँदैछ। अनि तल्लो बारीमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, पुरै सुकिसकेको त्यहाँको मकै चाहिँ, खाने बेला पनि भइसक्यो होइन, सुकिसकेछ, खाने बेला भन्दा नि सुकिसकेको। खास म मकै लिन आएको होइन, मकै पाेलेर खानको लागि। एउटा मकै पनि राम्रो देखिनँ कि, हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले जुम गरेर देखाएको छु तपाईँहरूलाई, एउटा राम्रो छैन क्या। घोगा ठुलो मात्र हो तर सबै थोते छ क्या मकै, त्यो पानी नपाएर राम्रोसँग। म चाहिँ यता तल जान लागेको, मकैबारीबाट त्यहाँबाट तल जान लागेको। यहाँ हेर्नु न कस्तो राम्रो राम्रो घाँस छ, यो घाँस चाहिँ म अहिले काट्ने हो, कहाँ घाँस पनि काट्नु पऱ्यो, मकै पनि लिएर जानु पऱ्यो कि, सो त्यही भएर आएको। हेर्नु न यता मकैहरू त्यसै सुक्या, कोही बोटै सुक्या, कोही कस्तो छ होइन। टाइममा पानी नपाएर हो क्या यस्तो भएको सबै। हेर्नु न कति हरियाली देखिएछ कि, राम्रो त एकदम राम्रो देखिएछ, हरियो मकैबारीहरू हेर्नु कति राम्रो देखियो होइन। यहाँ तल पनि सबै मुसाले खाएको छ कि मकै, सब एउटा पनि राखेको छैन कि बाँकी मुसाले। यो अगाडिको त्यो अगाडिको मकैबारीमा चाहिँ अलिअलि लागेछ मुसाहरू होइन। यहाँ चाहिँ मकै घोगा ठुल्ठुलो छ तर गेडै छैन क्या, फलै छैन क्या। यसो छाम्दाखेरि सबै थोते थोते भेट्छ कि, एउटा मकै छैन कि। हेर्नु न मुसा, हेर्नु न मुसाले खाएको त्यो मकै। अनि यता हेर्नु न यो ठुल्ठुलो घोगाहरू देखेछ नि, यो एउटामा मकै ऊ नै छैन क्या, दानै छैन क्या, यो त्यत्तिकै सुकेछ। हेर्नु न सबै खाछ, चराले खाएको कि मुसाले खाएको त्यो चाहिँ। मकै लिन आउँदा आउँदा घाँस पनि काटेको साथीहरू होइन, एक भारी घाँस काटेको छु मैले, पसिनै पसिना भयो, गर्मी एकदम छ क्या मकैबारीभित्र। अनि मकै पनि लिन आउने अनि घाँस पनि काटौँ भनेर चाहिँ मैले एक भारी घाँस पनि काटिसकेको छु। तपाईँहरूले घाँस भारी पनि देख्न सक्नुहुन्छ। अनि यो मैले भर्खर काटेको घाँस हो, के गर्नु होइन, गाउँघरमा बसेपछि होइन घाँस काट्नु पऱ्यो, बाख्रालाई दिनु पऱ्यो, आफू मात्र खाएर भएन नि त। अब म चाहिँ तल झर्छु होइन यहाँबाट चाहिँ, अनि यो मकैबारीमा गएर चाहिँ मकै छान्छु है त, अब कुन कुन लाने हो भनेर क्या। अब एउटा गतिलो छैन होइन, यो लैजाऊँ कि अनि अर्को लैजाऊँ कि होइन, गतिलै छैन क्या मकैहरू। हेर्नु न यो चाहिँ लानु पर्ला जस्तो छ, एउटा दुईवटा भयो। अनि अरू हेर्दैछु मैले यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। यो चाहिँ लानु पर्ला जस्तो लाग्यो मकै, यो चाहिँ राम्रो छ तर ऊ नै छैन क्या, दानै छैन क्या। यो एउटा लान्छु अनि अरू पनि लान्छु मैले, 6-7वटा लिएर जानु पऱ्यो अनि पाेलेर चाहिँ खानु पऱ्यो है। म तपाईँहरूलाई पाेलेर खाएको पनि देखाउँछु। यहाँनिर चाहिँ अलि राम्रो राम्रो रहेछ होइन, चित्त बुझ्दो रहेछ साथीहरू मकै चाहिँ होइन, ठुल्ठुलै छ। जस अलिकति मन चाहिँ अलिकति खुसी भयो यहाँको मकै देखेर चाहिँ। अन्तको चाहिँ कामै छैन होइन, सबै मुसाले खाएर थोतेछ, कोही के छ कोही कस्तो छ। यहाँको चाहिँ अलिक राम्रो रहेछ, यसले गर्दा चाहिँ अलिकति मन खुसी भयो, जे होस् राम्रो रहेछ यहाँको मकै चाहिँ होइन। हुन्छ मकै पनि काटेर भ्याइसकेको छु। अब यो मकै चाहिँ पाेलेर खाने हो क्या हामीले। ल यहाँ चाहिँ मैले चाहिँ मकै पोल्न चाहिँ रेडी गरेको छु होइन। घाम यस्तो लागेको छ होइन, घाम लाग्दा पनि जे होस् मकै खानु मन लागेको भएर चाहिँ मैले यहाँ मकै पोल्दैछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ आगो पनि बलिराखेको छ। मकै चाहिँ रेडी भइसकेको छ है त। यहाँ हेर्नु है तपाईँहरूले, दुईवटा पोल्दैछु होइन, तिनवटा चारवटा चाहिँ यहाँ माथि छ, बाफिँदैछ तिनीहरू चाहिँ। यसरी पाेलेर खाँदा चाहिँ ठिक हुन्छ। अनि यो चाहिँ म के तातो भएर चाहिँ मैले यसरी झुन्डाएको होइन, चिसो बनाउनको लागि।
अनि तपाईँले देख्न सक्नुहुन्छ होइन, मैले अरू पनि त्यस्तै गरेर राखेको छु कि यहाँ तिनवटा चाहिँ त्यसै गरेर राखेको छु। तातो छ क्या, यसरी राखेपछि सेलाउँछ नि त, अनि पोल्नलाई नि सजिलो हुन्छ, हात पनि पोल्दैन। अनि यता चाहिँ पोल्दैछु, आगै छैन कि, आगो सानो सानो दाउरा भएर कोइलै भएन कि। अनि अरू पनि पोल्दैछु।
लाउने के अरे पुनः अस्ति चाहिँ 11 बजीसम्म 12 बजीसम्म उताएर हिँडेर विकासले म बिहान पोल्नु म त
मकै चाहिँ रेडी भयो साथीहरू खानलाई चाहिँ होइन। यस्तो दामी देखिया मकै चाहिँ। अब मकै चाहिँ चट्ट खानुपर्छ होइन, यस्तो राम्रो देखियो कि मिठो होला जस्तो देखिएछ कि,
यस्तो साह्रो लाला राम्रो भएको
रातो देखिएछ।
छ। मलाई
यस्तो गर्मीमा नि के मकै आएको भन्छ कि सिर्किनाले।
भान्जाले छ्या कति धेरै खाएको मकै मन पर्दो रहेछ दुधुबालाई अरे।
मकै चाहिँ अर्ग्यानिक मकै चाहिँ है रेडी भइसकेको छ, पोलेर भ्याइसकेको छु, राम्रोसँग पोलेछु हेर्नु न, ट्याक्क यस्तो राम्रो छ, मिठो देखिया मकै चाहिँ यस्तो चट्ट परेको छ क्या। गर्मी चाहिँ एकदम गर्मी छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
रसात म पनि
यहाँ बाबाले चाहिँ मकै खान चाहिँ छोड्नु भएको छैन गर्मी हुँदा पनि।
टाउको लाएर गरमले
कपडा सपडा खोलेर चाहिँ चटक्क होइन मजासँग खाइराख्नु भएको छ। मकै चाहिँ मैले अलिक कलिलो कलिलो चाहिँ पोलेर दिएको थिएँ कि बाबालाई, बाबाले चाहिँ खाइराख्नु भएको छ। बाबाले चाहिँ यहाँ अलि साह्रो हुन्छ कलिलोले भन्नुभएको थियो, त्यही भएर कलिलो दिएको।
लाग्दा त तल
मकै चाहिँ तातो छ नि त, त्यही भएर मैले चाहिँ यो मकैकै के अरे खोसेलाले चाहिँ समाते के अरे बाँधेर चाहिँ लिएर जानु लाग्यो। एकदम तातो छ क्या, यसरी चाहिँ बाँधेर लिएर जानुपर्छ क्या। यो चाहिँ मैले लिएर जानु लाग्यो, लिएर गएर चाहिँ खानु लाग्यो साथीहरू होइन। एकदम तातो भयो क्या, त्यही भएर मैले यसरी उचालेको क्या। चाटे खा भयो हल्लाइदियो, के खाँदैको त दिनु नि त्यसलाई नि मकै।
त्यो खाँबो पनि देखि
ए खापै भत्काइदियो।
परेको छ। झ्याउला नि त अनि
ए
झ्याउला र झ्याउला भनेको छ। अब त्यो
ल सङ्क्रान्ति मान्न आएको बहिनी भान्जा भान्जी।
दुध आमा दुध बाबा।
ओहो बोलाएको अरे, खै त नि मलाई बोलाएको
म बोलाएको सुन्दै सुन्दै त्यो
कहाँ?
अह अटोमा
ए कस्तो छोडाएर खानुपर्छ नि, कहाँ त्यो कोपारेको त नि।
म आउने।
ए कसरी खाएको त्यस्तो?
पट्टि जाने होला।
त्यो बेलासम्म त बस्छ
मकै खाऊँ न भनौँ पहिला।
यहाँ रोक्ने बनाउने रोक्ने बनाउने भनेर
यो खुट्टा खानुहुन्छ, मैले फ्रिजबाट भर्खर निकालेर ल्याएको हो कि।
पकाउने हो त
बनाउनु न सिधै।
खानु मन लाग्यो मकै।
ए किन्न
ए ए ए बा गुल्टी के लेखा घाउले
फेर
हान्न लाग्यो मलाई।
छाले है।
जान भाग्नु।
धकल बाबु।
बाख्रा पनि मान्छे पनि।
पेर्सा दिदीलाई बोलाउँछ मकै खान।
जाउँ। यस्तो झ्याउ लाग्नु।
भोक लाग्यो हाल्छ नि, खाजा खाएन आज कस्तो छ।